एउटै ठेकदारका अर्बौंका ठेक्का अल्पत्र। कैलाली र कञ्चनपुरमा थेगिम कन्स्ट्रक्सन कम्पनी प्रालीले 1 अर्बभन्दा बढीका ठेक्का कब्जामा राखेको छ। थेगिमले विभिन्न पूर्वाधारको ठेक्का लिएर तोकिएको समयमा काम नसकी अल्पत्र पारेको हो। ठेक्का 1। थेगिमले 73 सालमा कञ्चनपुरको साबिक जिल्ला सदरमुकाम बेलौरीलाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने 21 किलोमिटर सडक कालोपत्रेको ठेक्का पायो। दुई प्याकेजमध्ये पहिलो 14 किलोमिटरको 2073 भदौ 17 र 15 किलोमिटरको 2075 पुस 11 गते सम्झौता भयो। 8 करोड 3 लाखको पहिलो प्याकेजको म्याद 2075 जेठ 15मा सकिएको छ। 10 करोड 17 लाखको अर्को प्याकेजको म्याद पनि 2075 असार 15 गते सकिएको छ। पहिलो प्याकेजमा 12% प्रगति भएको छ भने दोस्रोको कामै भएको छैन। 2075 माघ 10 गते प्रदेश सरकारलाई हस्तान्तरण गरिएको उक्त सडक कालोपत्रेका लागि प्रदेश पूर्वाधार विकास मन्त्रालयले काम नगरेको भन्दै चालु आबमा थेगिमलाई 10 लाख बजेट विनियोजन गरेको छ। सङ्घीय सरकारको जिम्मेवारीमा रहेका बेला थेगिमले पहिलो ठेक्काबाट 1 करोड 2 लाख र दोस्रो ठेक्काबाट 20 लाख रकम बुझिसकेको पूर्वाधार विकास कार्यालय धनगढीले जनाएको छ। सङ्घीय सरकारले पनि काम लगाउन नसकेको थेगिमले 2076 असारमा पूर्वाधार विकास कार्यालयलाई एक वर्षको म्याद थप्न निवेदन दिएको छ। सरकारले अन्तिम पटक म्याद थप्न दिएको निर्देशन अनुसार हामीले पूर्वाधार विकास मन्त्रालयमा सिफारिस गरेका छौँ। थेगिमको रवैया हेर्दा काम होला जस्तो छैन, पूर्वाधार विकास कार्यालय कैलालीका इन्जिनियर धीरेन्द्र भट्टले भने। कलुवापुर बेलौरी कञ्चनपुरको आधा जनसङ्ख्यालाई जिल्ला सदरमुकामसँग जोड्ने सडक हो। थेगिमका सञ्चालक सुनिल कुमार थापालाई गत वर्ष स्थानीयले सडक कालोपत्रे सुरु नगरेको भन्दै गाउँबाट लखेटेका थिए। ठेक्का लिएको लामो समय भए पनि काम नगर्ने कम्पनीलाई प्रदेश सरकारले कारवाही गरेको छैन, उल्टै म्याद थपका लागि सिफारिस गरेको छ। ठेक्का 2। कैलालीको गेटामा सरकारको अरबौं लगानीमा मेडिकल कलेज निर्माण भइरहेको छ। कलेज भवन र 300 शैय्याको अस्पताल भवन बन्दैछ। त्यसमा प्रोफेसर निवासका 5वटा भवन, प्रशासनिक कर्मचारीका 2वटा आवास र नर्सिङ कर्मचारी आवास भवन गरी 4-4 तले 8वटा भवनको 53 करोडको ठेक्का थेगिमले लिएको छ। 30 महिना निर्माण अवधिमा 21 महिना बितेको छ। प्रगति 20% मात्रै भएको छ। निर्माण अवधि सकिन 9 महिना बाँकी छ। साइटमा न कामदार छन् न उपकरण, हैरान बनायो थेगिमले, मेडिकल कलेजका कार्यकारी निर्देशक भीमबहादुर साउदले भने। उनले मेडिकल कलेजको परामर्शदाता कम्पनीको सिफारिसमा ठेक्का रद्द गर्ने वा उसको बैंक ग्यारेन्टी तान्ने भन्ने टुङ्गो छिट्टै लगाइने बताए। मेडिकल कलेजको निर्माणमा बिल्डिङ डेभलपमेन्ट अथोरिटीले परामर्शदाताको जिम्मेवारी पाएको छ। साइटका काम बन्द छन्, 80% काम बाँकी छ। अब के गर्ने भनेर मेडिकल पूर्वाधार निर्माण विकास समितिसँग निर्णय लिइनेछ, परामर्शदाता कम्पनीका आवासीय इन्जिनियर सुनिल आचार्यले भने। ठेक्का 3। सरकारले पूर्व पश्चिम राजमार्ग दक्षिणका बस्तीलाई भारतीय सिमानासँग जोड्ने सीमा सडक योजना सार्वजनिक गर्यो। यस्ता सडक कैलालीमा 5 र कञ्चनपुरमा 2वटा छानिए। कैलालीको मसुरिया हसुलिया हुँदै भारतको चन्दन चौकी जोड्ने सडकको 5 किलोमिटर कालोपत्रेको ठेक्का भयो। मसुरिया हसुलिया सडक कालोपत्रेको ठेक्का 2072 असारमा थेगिमले पायो। 2073को असोजमा सक्नुपर्ने उक्त कालोपत्रे अहिलेसम्म सकिएको छैन। दुई पटक म्याद थपिएको उक्त योजनाका लागि थेगिमले 2076 असारमा फेरि एक वर्षको म्याद थपका लागि निवेदन दिएको सडक डिभिजन कार्यालय कञ्चनपुरका इन्जिनियर नरेन्द्र ओझाले बताए। डबल बिटुमिन सर्फस ट्रेसिङ प्रविधिमा कालोपत्रे भइरहेको उक्त सडक 3.5 करोडमा ठेक्का लागेको हो। 90% काम भइसकेको छ। अब म्याद थपिँदैन। कार्यालय थेगिमसँग जरिवाना लिने निष्कर्षमा पुगेको छ, ओझाले भने। सरकारी निकायले कारणसहित म्याद नथपेमा थेगिमले कबोल अङ्कको 0.05% जरिवाना तिर्नेछ। यसरी काम नगर्ने ठेकदारलाई जरिवानामै हाल्नुपर्छ, ओझाले भने। ठेक्का 4। कञ्चनपुरलाई डोटीको बुढर हुँदै भीमदत्त पन्त राजमार्गसँग जोड्ने गरी बङ्क नायक बुढर सडक खण्डमा पर्ने दुईवटा पुलको ठेक्का अलपत्र छ। खारखोला र ओदाल खोलामा पर्ने दुईवटा पुल निर्माणका लागि थपिएको म्याद पनि 2075को चैतमा सकिएको छ। थेगिम गालवा कन्स्ट्रक्सनले 2073 भदौ 17मा ठेक्का सम्झौता गरेको हो। खारखोला पुलको 6 करोड 59 लाख र ओदाल खोलामा 5 करोड 47 लाखमा ठेक्का सम्झौता भएको थियो। ओदाल खोलामा त एउटा मात्र पिलर हालेर छाडिएको छ। त्यसको 10% पनि काम नभएको सडक डिभिजन कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै खारखोलामा पनि निर्माण बन्द भएको छ। एक वर्ष म्याद थपेर सकिँदा समेत 30% काम भएको छैन। सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी लक्ष्मण दत्त जोशीले पुल निर्माणका लागि पटक पटक ताकेता गरेको बताए। हामीले पटक पटक पत्राचार र पत्रपत्रिकामा सूचना निकालेर ताकेता गरेका छौँ, तर थेगिमले थकाइसक्यो, जोशीले भने। उनले ठेक्का रद्द गरी कारवाही गरिने बताए। म्याद थपको समयभित्र काम गर्न नसके कालो सूचीमा राख्ने लगायतका कानुनी प्रक्रिया छ। अब कारवाही प्रक्रिया सुरु गर्ने तयारी भइरहेको छ, जोशीले भने। ठेक्का 5।
अछाम र बाजुरा जिल्ला जोड्ने गरी 2068 असारमा बुढीगङ्गा नदीमा पुलका लागि टेन्डर भयो। पुलको पनि थेगिमले नै 5 करोड 27 लाखमा ठेक्का पायो। निर्माणको म्याद 3 पटक थपेर 2073 माघमा सकिएको छ। पुलको अनुहार त बनेको छ, तर त्यसको सबै काम भएको छैन। ताकेता गर्दा गर्दा थाकिसक्यौँ, सडक डिभिजन कार्यालय साफे बगरका इन्जिनियर दमन विष्टले भने। प्राविधिक पक्षमा केही त्रुटि छ, सुधारका लागि ठेकेदारलाई भनिसकेका छौँ, तर भएको छैन। यही अवस्थामा पुलको लाइफ कमजोर हुन्छ, इन्जिनियर विष्टले भने। मोबिलाइजेसनको रकम सम्पत्ति जोड्न। यसअघिको सार्वजनिक खरिद ऐनमा ठेक्का सम्झौता भएपछि 20% रकम मोबिलाइजेसन पेस्की पाउने प्रावधान थियो। 1 अर्बको ठेक्कामा 20 करोडभन्दा बढी रकम थेगिमले मोबिलाइजेसन बापतको रकम बुझिसकेको छ। गेटा मेडिकल कलेजको परामर्शदाता कम्पनीका आवासीय इन्जिनियर सुनिल आचार्य भन्छन्, मोबिलाइजेसन लिएर जग्गा घरमा लगानी गर्ने गरेका ठेकदारले यसरी समयमा काम गर्दैनन्। उनले गेटा मेडिकल कलेजका 8वटा भवनका लागि दिएको मोबिलाइजेसन रकम पनि त्यहाँ खर्च नभएको बताए। थेगिमका सञ्चालक सुनिल थापालाई मोबिलाइजेसन रकम खै भनेर सोद्धा केही बताउनुहुन्न, अनि त्यो रकम अन्तै खर्च गरेको देखिन्छ, इन्जिनियर आचार्यले भने। सरकारले सडक, पुल, भवनमा मोबिलाइजेसन रकम नदिने नियम बनाएको छ। सडक डिभिजन कार्यालय कञ्चनपुरबाट सेवानिवृत्त इन्जिनियर महेन्द्र पन्त भन्छन्, मोबिलाइजेसन रकम सम्बन्धित ठेक्कामा लगानी गरे ठेकदारलाई अप्ठ्यारो हुँदै हुँदैन, तर उनीहरूले त्यो रकमले घर जग्गा किन्छन्।